मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो।
बालेन शाहलाई सुदन गुरुङ लाग्यो। सुदन गुरुङ खराब कि राजा ल्याउनु खराब? यहाँ राजा ल्याउने मान्छेहरूले त कम्तीमा सुदन गुरुङले ल्याउने भयो भने पछाडि त बुरुक बुरुक भएका राजावादीहरू त जे बोल्दै नि पत्याइदिनु पर्ने। हामीले खाएको पनि त सरकारमा बस्ने हो नि त घुस। सांसद ढ्याप ढ्यापे, मन्त्री च्याप च्यापे। माइला मुखियाको भाग्य खोल्ने बेला अब छानबिन गरे पछाडि सुदनको छानबिन गरे जस्तो हाम्रो माइला मुखिया पाएको पनि छानबिन गर्ने, ए काहीँ काहीँ त्रुटि छैन भन्ने राखिहालौँ लिएर आएर उनलाई पनि पुनर्नियुक्ति। अब राजा आउने पक्का। सुदन गुरुङको पुनर्नियुक्तिमा यति ह्याप्पी छन् नि, काउन्टडाउन सुरु हुन्छ क्या। बालेन सरकारमा भएका मन्त्रीहरू, यी मन्त्रीहरू मन्त्री हुन लायक होइन, मन्त्रीको पिए राख्न पनि लायक रहेनछन् भनेको छु मैले त। बालेनदेखि बाहेक तिमीहरूले सरकारको कुरा सुनिरहनु पर्दैन, फर्केर हिँड्यो भन्छ हाटा गर, केही फरक पर्दैन। महावीर पुन्ता यिनीहरूको यस्तो सम्पत्ति थियो नि, मन्त्रीभन्दा पनि बढ्ताको सम्पत्ति हो। यहाँ गोल्डन वागले बदनाम, बिवाइडी जम्मै भियतनाम भएपछि अब बालनले त कमजोरी गर्ने ठाउँ नै भएन, जोरी मात्रै खोज्ने भएपछि के को कमजोरी हुन्थ्यो होइन। दुश्मन दुईटा के ती, मेरा दुश्मन जबसम्म यिनका गोजीमा हुन्छ तबसम्म मलाई न कसैले राम्रो भन्छ न यिनले राम्रो गर्छन्। सबैका दृष्टि पर्ने कहाँ त्यही फुटबल होइन, त्यही भकुन्डो हो कि हाम्रो रवि लामिछाने।
बोधराज नेउपाने हुनुहुन्छ, स्वागत छ।
हजुर नमस्कार।
सुदन गुरुङ पुनः गृहमन्त्री बनिसकेपछि तरङ्ग पैदा भएको छ। पुनर्बहाली उहाँको त्यहाँ भइसकेपछि एक खालको तरङ्गै पैदा भयो। अब दरबार हत्याकाण्डको छानबिन गर्छु भन्ने खालको कुरा उहाँले अगाडि बढाएपछि एक खालको त्यसले पनि तरङ्ग पैदा गरेको छ। अर्को कुरा, सुदन गुरुङलाई ल्याउनु सुशासनमाथिको भद्दा मजाक हो भन्ने आलोचना पनि भइराखेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो सुदन गुरुङको पुनर्बहालीलाई कसरी लिनुभएको छ?
हिजो म हस्पिटलमा अलिकता कामले बसेको थिएँ, श्रीमतीको फलोअपको लागि गएको थिएँ। सुदनको नियुक्तिको समाचारले मलाई यति टेलिफोन आयो नि, ए मलाई फोन नगर न, आज म यो सुदनको बारेमा बोल्न भनेर कन्टेन्ट आयो भनेर मलाई नबोलाऊ, किनभने मैले बोलेको कुरो 5000ले नि हेर्दैन, मलाई लाइक आउँदैन डिसलाइक आउँछ। तिमीहरूलाई आम जनता सुदन खोजेको छ, यो गलत हो भनेको मैले। तैपनि आउनु आउनु भन्दै थिएँ होइन। अब बेला भोलि कहिलेकाहीँ त मिल्दो रहेछ, कसले नि हेरेन कि 5000 माथि कहीँ पनि गएन। जहाँ 20-25 हजार 30 हजारसम्म भनेको नर्मल्ली जे बोल्दै हिँडे पनि 20 हजारले हेर्थ्यो। अनि तथा नाम मलाई गाली गरेर राखेका हुन्। मैले जाँदैखेरि सुरुमै भनेको छु, आज गाली गर्ने हुन्, मुख छाड्ने हुन्, छोडुन्, मुख छाड्नु हुन्, यो गलत हो भनेको थिएँ मैले। यो बन्डर गलत हो, यसले सरकारको आयु घटाउँछ। यो अब आयु घट्या दिन थाहा पाउँछ, थाहा पाएको दिन मैले भनेको कुरो बिर्सिहाल्छ। म लेखेर किताब बनाएर राख्ने होइन, युट्युबमा हेरे कसले सम्झिनु, घट्छ। किनभने सुदन गुरुङ नियुक्ति गर्नु गल्ती होइन। प्रधानमन्त्रीलाई जो कम्फर्टेबल लाग्छ उसले सहयोगी लिने हो मन्त्री, जुनसुकै मन्त्री पनि हो कि नि भन्नुहोस् न। जुनसुकैले जुनसुकै मन्त्री लिने होइन, गलत कुरो होइन। तर प्रधानमन्त्रीले नियुक्ति गर्न पाउँदैन। अहिले कालो बाँडा लिएर आएर नियुक्ति गरे पनि हुन्छ, मलाई जङ्गबहादुर नियुक्ति गरे पनि किन गरे भनेर भनिँदैन। हेर्नुहोस् है, प्रधानमन्त्री हो त भन्ने कुरो छैन, यो प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्री मन्त्री पद्धति हो, त्यो पद्धतिमा गरे होइन। जब सुदन गुरुङलाई अस्ति राजीनामा हुन बाध्य गराइयो, बजारमा प्रश्न उठ्यो। प्रश्नको जवाब नदिकन पुनर्नियुक्ति गर्दाखेरि आएको प्रतिवेदन सुदनलाई नियुक्ति गरेर प्रतिवेदन ग्रहण गर्ने भनेर सरकारले घोषणा गरेको छ होइन। सरकारलाई बुझाइसक्यो भनेको 3 दिन अगाडि नै समाचार आइसकेको छ। समाचारतिर भनेका छन् सुदन गुरुङलाई होइन क्लिन चिट पाए रे भन्दैछन्। क्लिन चिट चाहिँ कहाँनिरबाट सफा थियो भन्ने कुरो तपाईँले मैले थाहा पाएँ। भनिन्छ 45 पेजको रे, कुन चाहिँ पेज पढो कसले छैन नि। यो जनताले प्रश्न उठाउने ठाउँ बाँकी राख्नु सरकारको कमी कमजोरी हो। अब बालनले त कमजोरी गर्ने ठाउँ नै भएन, जोरी मात्रै खोज्ने भएपछि के को कमजोरी हुन्थ्यो होइन, धेरै जोरी भयो बालनको। यो सुदन गुरुङको नियुक्ति प्रक्रिया सहज छैन, सही छैन। हेर्नुहोस् है, यो सहज र सही प्रश्न होइन। तपाईँको के हुन्छ भने कुनै पनि मन्त्रीको मन्त्री प्रधानमन्त्री पद्धतिमा मन्त्रीमण्डल गठन गर्दै गर्दाखेरि सरकार जसको बहुमत आउँछ, बहुमत आउने पार्टीले जनताको म्यान्डेट उनीहरूलाई नै दिया हो। जनताले म्यान्डेट उनीहरूलाई दिए पछाडि कानुनै उसको घोषणापत्र बमोजिम बनाएर जनतामा लागू गर भन्नुपर्ने हुन्छ। वास्तविक प्रजातन्त्र भने चाहिँ आम जनताको, जनता त सार्वभौम हो, सार्वभौम जनताको म्यान्डेट जसलाई अनुमोदन गर्यो जनताले सो बमोजिम कानुन बनाएर ती अब घोषणापत्रहरूलाई लागू गरिनुपर्छ। त्यसकारण हामीले विपक्षीहरूले ट्यार ट्यार गर्नुको शब्द हामीलाई त्यो समाचार बन्ने हो, तिनले भने टेर्ने होइन, बोले बोल नबोले नबोल होइन। अब विपक्षीहरूले चाह्यो जनताको कुरा उठाउनु छ भनेदेखि सदना रेकर्ड गरायो, तिमीहरू फर्केर आयो, किनभने सरकारले सुने गर्ने हो नसुने गर्दैन। त्यसकारण तिमीहरूले सरकारको कुरा सुनिरहनु पर्दैन, फर्केर हिँडे हुन्छ, हाटा गर, केही फरक पर्दैन। यो मैले यो अवस्थामा सुदन गुरुङलाई नियुक्ति गर्दा मेरो आपत्तिको कुरो भएन, किनभने सांसदहरूबाट गर्ने हो, संसदहरूमध्येबाट पनि प्रधानमन्त्रीलाई को कम्फर्टेबल लाग्छ सोही व्यक्ति लाने हो। तर कम्फर्टेबल बालेन शाहलाई सुदन गुरुङ लाग्यो। 26 दिनका दिन जनताको माझमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि प्रश्न चिन्ह उठ्यो। प्रश्न चिन्ह उठे पछाडि उसलाई राजीनामा लिए भनियो। राजीनामा लिए हो नि त, गलत्याएको हो नि त, त्यो राजीनामा दिएर हिँडे होइन नि सुदन गुरुङ, गलत्यार निकाले हो नि त। हो, गलत्याउनुको कारण जनताले उठाएको प्रश्न, प्रश्नको जवाफ त्यसैलाई दिनुपर्छ जसले प्रश्न उठायो र जसले राजीनामा दिन बाध्य गरायो। सो व्यक्तिलाई जवाफ नदिकन सोही व्यक्तिलाई आफसे आफैले जाँचेर आफै कापी पढ्ने, आफै कापी क्वेसन सोध्ने, आफै आन्सर दिने, सबै आन्सर ठिक भनेर आफैले कापी जाँच्ने, म A+ लिएर आएर पास गरेँ भने सर्टिफिकेट पनि आफै छाप्ने, बलीमा हाल्ने, हिँडिहाल्ने। यो त्यसलाई विद्वान भनिँदैन। राम्रै जतिसुकै 100मा 100 जानेरै गरेको भए पनि त्यो गलत हो, क्रस म्याच हुनुपर्छ। त्यो नगरे हुनाले मैले यो गलत छ, यो प्रक्रिया गलत भयो भनेको। अब यो प्रक्रिया रासोपालाई त मन पर्दैन गलत हुँदाखेरि, होइन। अब भन्छन् सुदन गुरुङ नलिएर आएर मलाई ल्याइदिनु पर्थ्यो भने जस्तो मैले पाउने होइन नि त्यो पद, पाए 6 महिने हो, नत्र त्यो पनि मेरो होइन, त्यो पाए 6 महिने हो, त्यो पनि रासोपाले अर्को निर्णय गर्नुपर्छ। र विशेष परिस्थिति म आए पछाडि मात्रै यो देश बन्छ भन्ने कुराको आम जनतामा भाष्य हुनुपर्छ, जुन छँदै छैन, हुँदैन भएको चिज पाइँदैन। तर सुदन गुरुङलाई ल्याउनुभन्दा अगाडि प्रतिवेदन भोलि नियुक्ति गर्दा के फरक पर्थ्यो? हिजो प्रतिवेदन ग्रहण गरेर हिजो प्रतिवेदन बाहिर फालिदिएर आज प्रतिवेदनमाथिका प्रतिक्रियाहरू लिएर प्रतिक्रियामा पोजिटिभ प्रतिक्रियाहरू बटुलेर भोलि नियुक्ति गरे भए यो 2 दिन अगाडि पछाडि नियुक्ति गर्दा चाहिँ के चाहिँ जान्थ्यो भने नि सरकार के राज्य सबै बालेन शाहले 2 दिन बढी गृहमन्त्री हुनु हुँदैन थियो, हुँदैन थियो, मेरो भनाइ थियो। यसले सरकारको आयु छोटो बनाउँछ। किन छोटो बनाउँछ भने यस्तै कमजोरीहरू जोडिँदै जोडिँदै गए पछाडि लास्टमा प्रधानमन्त्रीको नाम खड्गप्रसाद ओली हुन्छ।
तर तपाईँले यो टिप्पणी जस्तो प्रक्रिया नै गलत भयो भन्ने कुरा एउटा भन्दै गर्दा त्यो एउटा समीक्षाको विषय भयो। कस्तो खालको छानबिन, छानबिन समिति कस्तो, समितिले गरेको छानबिन कस्तो, त्यसको प्रतिवेदन कस्तो छ, अब त्यसलाई आम नागरिकले कसरी हेर्छन्, एक्सेप्ट गर्छन् कि गर्दैनन् भन्ने कुराको एउटा ठुलो विमर्श बाँकी रह्यो।
के चित्त बुझ्यो कि बुझेन, कस्तो छ, एक्सेप्ट गर्छ गर्दैन
तर पनि उहाँ शुद्ध देखिनुभयो भनेर प्रतिवेदनलाई गोप्य राखेरै उहाँलाई पुनर्बहाली
लिएर, अनि त्यो भनेको यो देश परिचालित हो।
गरियो। तर अब भोलि प्रतिवेदन सार्वजनिक पनि होला, अरू तथ्यहरू पनि आउलान्। तर जसरी उहाँलाई चोख्याएर फेरि चोख्याएर नभनौँ, अध्ययन अनुसन्धान गरेर उहाँहरूले कसरी गर्नुभयो त्यो हेर्न बाँकी छ, हेर्न पाइएको छैन। तर उहाँलाई फेरि गृहमन्त्री बनाइयो। अब उहाँ गृहमन्त्री बनेपछि उहाँले फेरि एउटा तरङ्ग पैदा गरिदिनु भयो, दरबार हत्याकाण्डको छानबिन पुनः गर्ने भनेर। यो किन ल्याइयो?
यो दुईटा
यो उहाँले यस्तो खालको छानबिनको प्रक्रियालाई किन अगाडि बढाउन खोज्नुभयो र यो कति सम्भव छ? उहाँको यो पहिलो निर्णयलाई कसरी हेर्नुहुन्छ?
यो पहिलो निर्णयलाई पहिला मैले आँखापट्टि लगाएर होइन ट्याक्क दिव्य दृष्टिले हेर्ने हो भनेदेखि, आँखा छोपेर दिव्य दृष्टिले हेर्ने हो भनेदेखि यो सुदन गुरुङ नियोजित रूपमै लिएर आइयो, नियोजित रूपमै जसले आदेश दियो उसैले पठाइदियो। सो कारण बाध्य भएर प्रतिवेदन नगरिकन सुदन गुरुङ नै गृह मन्त्रालयमा ल्याउने प्रक्रिया भयो।
र अब यहाँ न्यु खोज्दै गइसके पछाडि माइला मुखियाको भाग्य खोल्ने बेला अब छानबिन गरे पछाडि सुदनको छानबिन गरे जस्तो हाम्रो माइला मुखिया पाएको पनि छानबिन गर्ने, ए काहीँ काहीँ त्रुटि छैन भन्ने राखिहालौँ लिएर आएर उनलाई पनि पुनर्नियुक्ति। यो एउटा दृष्टि हो मेरो। हेर्नुहोस् है, एउटा यहाँ लिएर चोख्याउने मात्रै होइन, चोख्याउनलाई आफै चोखिहाल्यो नि, सुदन गुरुङ चोखिया जस्तो प्रतिवेदन बाहिर ल्याउनै पर्ने नि।
राजालाई चोख्याउने।
चारजना लेख प्रतिवेदन भने भएन र यो हाम्रो विजय मिश्रले हर्कबात लेखा जस्तो एकजना बौद्धिकले लेख्दै पछाडि भएन। विगत किताब नाम चले बौद्धिकलाई भन्दै पुगेन। एक दोस्रो कुरो के छ भने सुदन गुरुङले यसपालि अर्को एउटा यसलाई चलाखाइ खुरापाती दिमाग लगाएको पनि भन्न सकिन्छ। केस त डाइभर्ट हुन्छ। सुदन गुरुङ खराब कि राजा ल्याउनु खराब? यहाँ राजा ल्याउने मान्छेहरूले त कम्तीमा सुदन गुरुङले ल्याउने भयो भने पछाडि त बुरुक बुरुक भएका राजावादीहरू त तिनीहरूको त आज त सुनिहाल्नु न, अब भरे बेलुका सुनिहालिन्छ नि, जम्मैले आज दिनभरि रेकर्ड गरिहाल्छन् नि, अब राजा आउने पक्का भनिहाल्छन् नि, उत्साह बढिहाल्छ नि त्यहाँ। वेब आइसक्यो त त्यहाँ। राजा चाहिन्छ भन्नेहरूसँग अन्तर्वार्ता लिन जानु त सुदन गुरुङको पुनर्नियुक्तिमा यति ह्याप्पी छन् नि, सबैभन्दा ह्याप्पी, हृदयदेखि नै ह्याप्पी को राजावादी, अनि अर्को सुदनका फ्यान, सुदन गुरुङ आइदियो भने चाहिँ अर्को होइन नियम पद्धति नजान्ने मान्छे समात्या भए पुग्ने ती मान्छेहरू। यो तिन किसिमका मान्छेहरू एबिसी एकदम खुसी छन्। यसले गलत बाटो पहिराउँछ, यसलाई काउन्टडाउन सुरु हुन्छ क्या, काउन्टडाउन भन्छ नि हामी र सरकारका गतिविधिका। रासोपा स्वयंमा खुसी छैन, यो हामी हेर्दै नहेरिकन परैबाट टेलिभिजनबाट हेरेरै उनीहरूलाई चिनेर अनुहार हेरेरै भन्न सक्छौँ। किनभने हिजोका प्रतिवेदनहरू हेर्नुहोस् है, प्रतिवेदनको बाहिर चुइएको अर्को एउटा शब्द छ, सुदन गुरुङका प्रुफ नहुने चिजहरू जति सबैलाई सरकारको विधिवत, सरकारको नीतिगत सरकारका कमजोरी, नीतिगत कमजोरीका कारण भनेर औल्याइएको छ भनेको छ। जस्तो घर जग्गा बिक्री गर्दाखेरि नाफा त बढी हुन्छ, कारोबार त कममा हुन्छ नि, त्यो त सरकारको पद्धति नै खराब हो भन्ने भयो। अनि कतिपय ठाउँमा सुदन गुरुङको कमाइका स्रोतहरू देखिँदैन, आएका स्रोतहरू, ती स्रोतहरू नदेखिँदाखेरि के गर्ने भन्दाखेरि अब सबै चिजहरूमा त करको दायरामा राखिया छैन। खसी काटेर बेच्ने मान्छेलाई त तपाईँको भ्याटमा दर्ता हुनु पर्दैन, इन्कम ट्याक्समा दर्ता हुनु पर्दैन, पर्छ? के बेच्या? खसी बेच्या। तरकारी लिएर आएर बिचौलियाले बेचेर कमाएको पैसा तरकारीमा त कुनै पनि रजिस्टर गर्नु पर्दैन अथवा इन्कम ट्याक्स र रेकर्ड राखिरहनु पर्दैन। दिनको 10,000 रुपियाँ कता म तरकारी बेचेरै कमाउँथेँ नाफा कमाएँ त त्यो टिकटकमा भाइरल भएको मान्छेले चाबेलतिर कता बसेर एउटा तरकारी पसले थियो नि, राय समालले खाने तरकारी यो भन्दै बेच्दै गरे हो। यस्ता कुराहरू लिएर आएर चोख्याइयो भनिन्छ। एक यसमा जनताले कतिको चित्त बुझाउने, पेसा के गरे भने तरकारी व्यापार गरे ठिक छ, त्यही लिएर आऊ न, त्यही लिएर आऊ फलान ठाउँमा, हो कि होइन? चारजना मान्छेले यताउति त फलान ठाउँ पसल थाप्यो भने पछाडि कहाँ भने फलान ठाउँमा, कति सालदेखि कति सालसम्म त्यो लोकेसनमा तरकारी किन्नेलाई त थाहा छ नि त। दुईजना पत्रकारले गए पछाडि हो भनेर लेख्दै भोलि त आउँछ त बजार मार्केटमा, एक्सेप्टेबल हुन्छ। सुदूरपश्चिमको मान्छेले थाहा पाइरहनु पर्दैन, तपाईँले मैले थाहा पाइरहनु पर्दैन। जस्तो सीमा मिचियो भन्ने बित्तिकै राष्ट्रपाका सांसदहरू गए त 10 गजामा गएर, त्यो भारत हो, हामीले यहीँ चकटी राखेर बस्ने गरेको छ, हामी यता नेपालपट्टि छौँ, त्यतापट्टि भारत हो, ऊ त्यो मेरो झुला त त्यहीँ छ। देखायो नि त मान्छेले, 10 गजाको खेत देखायो नि त, पिल्लर त्यहीँ हो भनेर। हाम्रो मिच्या भाग देखायो नि त, पहिला त कहाँ पर थियो, अहिले त उति त्यो फलाना घर अगाडि आँगना लिएर आएर गाडिदिएको छ भने नि त मान्छेले। यसमा जनताको कन्फ्युजन, त्यो जनताले केही न केही डिसिजन गर्न पाउँछ क्या। यी शब्दहरू यो प्रकाशित गरिदिएर नियुक्ति गर्नु पर्थ्यो भन्ने यो मेरो मान्यता र विधि पनि त्यही हो। जसले प्रश्न उठायो त्यसले चित्तबुद्धो जवाब पाउनु पर्यो भनाइ यति हो। त्यसले त्यो उसलाई जवाब नदिकन आफू मन लाग्दी गर्न थाल्यो भनेदेखि त्यो सरकार कि परिचालित हो कि मुढेबलले पेलेको हो। मुढेबलले जसले अहमतापूर्वक तरिकाले पेल्छ त्यो गयो। अब रासोपाको निर्णय होइन कसरी भन्न सकिन्छ भने अर्को समाचार के छ भने रासोपाले अब अधिवेशन सकिएपछि कति अब असारको 5-7 गते 10 गते कहिले छ त्यो हैन, उसको अधिवेशन पछाडि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने भनिएको थियो हो। अनि मन्त्रीमण्डल विस्तार गर्ने भनिएर उनीहरू छुटेको भन्ने सुनिन्छ। तर हिजो सुदन गुरुङको र महावीर पुन दुईजनालाई मन्त्रीमा नियुक्ति गरिएको छ। हेर्नुहोस् है, यो दुवै रासोपाको सहमतिमा र बैठक बसेर त्यो निर्णयले गरेको भन्ने कुरो मानिँदैन, स्वीकार्न सकिँदैन। किनभने अस्तिको समाचार त्यो हो भने हिजो रवि लामिछानेलाई तपाईँलाई र मलाई भन्दा एकै मिनट 2 मिनट पछाडि मात्रै उसले थाहा पाएको भन्न सक्यो। अलि चाँडो थाहा पाउँथे उनी बाथरुममा गएको थिए भनेर भन्ने नि हुन्छ। हामीभन्दा अगाडि थाहा पाउँथे, उनी बाथरुममा गएको हुनाले हामीले पहिला थाहा पायौँ भन्दै हुन्छ। रवि लामिछानेले जहाँ मन्त्रीमण्डलमा क्याबिनेटमा सरकार पार्टीले कुनै पनि मन्त्रीले कमजोरी गएमा पार्टीले फिर्ता बोलाउँछ। सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने पार्टीको अध्यक्षसँग अधिकार रहन्छ, म प्रधानमन्त्रीलाई हटाउने अधिकार रहन्छ भने दललाई फिर्ता बोलाउने अधिकार रहन्छ। खुब मजाले राइट टु रिकल भनिएको थियो। भनेपछि रासोपाको त्यहाँ जसले पठाउँछ उसले फिर्ता बोलाउने अधिकार भएको मान्छेले पठाउने पनि त उसैले गर्नु पर्ला नि त। यो रासोपामा निर्णय भएर मन्त्रीमा लिएर जाने भन्ने निर्णय भए जस्तो मलाई हिजोसम्म चेक छँदै छैन। छ रासोपाको बैठक हिजो बस्या पनि छैन, उनीहरू मस्त अधिवेशनमा छन्। भने पछाडि रवि लामिछानेलाई कसरी थाहा छ? बालनले नियुक्ति गरे एक। त्यसमाथि सरकारमा दुई तिहाईको सरकारमा सरकारको जेसु भन्नु भोट त जम्मै घन्टीले हाले हो, घन्टीले उम्मेदवार नल्याएको हो होइन, सेमी घन्टी भन्न पाइन्छ हामीले महावीर पुनलाई, तर संविधानले महावीर पुनलाई सेमी घन्टी भन्दैन। महावीर पुन त यिनीहरूको यस्तो सम्पत्ति थियो नि, मन्त्रीभन्दा पनि बढ्ताको सम्पत्ति हो। भोलि बिहान विपक्षीहरू जम्मै उठेर बाहिर निस्किए भने एकजना पनि विपक्षी हाजिर भएन भने विधेयक कसरी पास हुन्छ? दुई तिहाईले पास हुन्छ? कानुनको व्यवस्था के? विपक्षी बेन्च पुरै खाली छ भने जुनसुकै विधेयक पास गराउनुहोस् त्यो फेल हो। उभिएर नारा लाउँदा पास हुन्छ, तर त्यहाँ विपक्षी बेन्च पुरै खाली छ भने संविधानको कुनै पनि बुँदा पास गरेको त्यसले वैधता पाउँदैन। यो संविधान अन्तर्गत पाउँछ? एउटा नि विपक्षी नभइकन या त सत्तापक्ष र विपक्ष दुईटाको मत हाल्दाखेरि पनि हुन्छ भन्ने सदस्य र हुन्न भन्ने सदस्य दुईटै शब्द सोध्नुपर्छ। हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नु हुन्छ भन्नुहोस्, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भन्ने हुन्छ नि त। भन्दाखेरि हुन्न भन्ने सदस्यले हुन्न भन्नु होला भन्दाखेरि कोही पनि बोलेन। हुन्न भन्ने सदस्य नदेखिया हुनाले अब यो हुन्छ भन्ने सदस्यहरू नै बाँकी रहे, त्यसकारण पास भयो भनिँदैन। फेरि हुन्छ भन्ने सदस्यहरूलाई सोधिन्छ, हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने आवाज गुन्जिएपछि मात्र यो विधेयक पास भएको घोषणा गर्दछु। सभामुखले घोषणा गर्ने प्रक्रिया त हो। अनि खाली छ भने पाइयो? त्यो दिन बेन्चमा एकजना उभिने त मान्छे हुन्थ्यो नि, त्यो नि राखेन। यद्यपि मलाई यो नवप्रवर्धन भन्ने शब्दलाई जनताका माझमा हैन प्रस्तुत गराएर त्यसको प्रचार प्रसार विज्ञापन जम्मै गराएर सोही नामको मन्त्रालय स्थापना गरेर त्यो मन्त्रालयमा पहिलोचोटि महावीर पुनलाई नै लग्या हुनाले नवप्रवर्धन भन्ने मन्त्रालय गठन भयो, त्यसमा लिएर गयो। त्यो मलाई स्वागतयोग्य लागेको छ। तर रासोपालाई महावीर पुनलाई विपक्षी बेन्चमा बरु खडा गराएर राख्दा फाइदा थियो, न कि सत्तामा। अब महावीर पुनलाई हामीले विपक्षी भन्न मिल्दैन, सकियो होइन। यो त क्याबिनेटै आउनु परेन उनले, अब कहिलेकाहीँ यसो गफ दिन्थे, त्यो पनि छुटो। अब उही केटाहरूले भेटाएर ढेँडो सेँडो पकायो भने त्यही आउँछ होइन। होइन, आपत्ति छैन, बुढाले बिगार्दैनन् थाहा छ, सग्या गर्छन् त्यो पनि थाहा छ होइन, भन्छन् त्यति, कसैलाई आश पनि देखाउँदैनन्, ठिकै छ, जति भ्याउँछन् उति गर्छन् होइन, त्यसो केही फरक परेन। तर सुदन गुरुङका भोलिका गर्ने गतिविधिहरू यताउति सबैले जतिसुकै राम्रो गरे पनि यो एउटा गल्ती जोडिएर गयो। अब सरकारलाई अस्ति सदना बोल्न आएनन्, बोल्न आइदिए पछाडि अर्को शब्द बोले, विपक्षले जानेर कोट्याउने ठाउँ भेटाए त्यहाँ कोट्याए होइन। जस्तो अर्को भने नि मैले होइन, यहाँ गोल्डन वागले बदनाम, बिवाइडी जम्मै भियतनाम भएपछि मैले यो शब्द हिजो प्रयोग गरेको छु, किनभने त्यो करोडौँको खेल नभइकन त्यस्ता कामहरू हुँदैनन्। आज सुधो के स्वर्णिम वागले हुँदा चाहिँ त्यसो गर्दाखेरि बिना पैसाले गरौँ अथवा स्रोतहरू केही पनि भएन, कसैले पनि स्वार्थ लुटेन। यो त जेनजी पछिको सरकार नि त, त्यो पनि जनताले 52 लाख जनताले दुई तिहाई झन्डै दुई तिहाईको सरकार नि भन्दैमा त्यसले चाहिँ पहिलाकाले गरे जस्तै गर्दाखेरि मुसी दाइले चाहिँ खाएकै हो अनि गोल्डन वालेले चाहिँ पाएकै छैन। हुन्छ, केस एउटै हुँदा करका दरमा भित्र मान्छे पठाएकोमा होइन सिसिटिभी फुटेज, चक्लेटको रेट बढाएर एउटै व्यक्तिले खाएको भनेर कतिवटालाई हामीले त्यतिखेर यसै गरी मुख छाडे होइन, अहिलेसम्म बिर्सिया छैन नि त हामीले। व्यापारिक घरानाहरूलाई फाइदा उठाउने पुर्याउने कार्य युवराज खतिवडा भन्ने तत्कालीन अर्थमन्त्रीले गरे भनेर आरोप लगाएको होइन। अनि उसले लगाउँदा चाहिँ चक्लेट लिएर आएर किनेर लिएर आएर बेच्ने मान्छे उसलाई चाहिँ अप्ठ्यारो, त्यो चाहिँ ऊ खतिवडा चाहिँ बदनाम, अनि यिनलाई चाहिँ राम राम। बिवाइडी त्यसै गरी भयो, अर्थ के पनि पर्दैन। 14 गते गाडी 1400वटा गाडी त्यहाँ आएर फिजिकल्ली टेस्ट भएर नम्बर प्लेटसहित राखेर यहाँ आएको भए केही आपत्ति छैन। अब आज के भन्दैछन् भने अब 50 लाखभन्दा कमकोमा त गाडीको रेट घट्दैछ, राज्यलाई फाइदा भएको छ, कहाँ घाटा भएछ? जे बोल्दै नि पत्याइदिनु पर्ने हामीले। कतिवटा 40 लाखभन्दा कमका गाडी पास भएका, कतिवटा त्यो 50 लाख अहिले 10 लाख बढ्दै गर्ने गाडीहरू भित्र्याइए, त्यसको श्वेत पत्र आउनु पर्दैन। एक दोस्रो, गोल्डनलाई कसैले अर्थमन्त्रीलाई बदनाम गराउन थाल्यो, बदनाम गराउने मान्छेहरूलाई सिआइबी लगाएर निलम्बनमा राखेर छानबिन गर्ने कि विभागमा तान्ने र आफैले छानबिन गर्ने, यो भने त सरासर बाँडी खाएको बचाउको लागि विभागले आएको। हामी त दोस्रो शब्द त बोल्दैनौँ नि, यो मेरो सौतिनी आमा छोरो हो र त्यो पनि झगडेलु रमेश लेखक, उसले चाहिँ दिनको 50 लाख उठायो भने पछाडि तीर्थेलाई मन्त्रालय तान्दाखेरि ओ कर्मचारीको संरक्षण भाग खाएको भनेर हामी कराएको। अनि अहिले स्वर्णिम वालेले पनि विभाग तानेपछि त्यहाँका कर्मचारीलाई विभागमा तानिदिएपछि त्यति कमाउन गएका हुन्, त्यति कमाइहाले आउँछन् विभाग भन्सार गएकै त्यति कमाउन त हो नि, कमाउने दिनै यही त हो नि, अर्को दिन कमाइ हुँदैन नि त, अब भोलिबाट हुँदैन नि। अब आज के भन्दैछन्, ए बिवाइडी उतिखेरै बिवाइडी कम्पनीले दिइहाल्ने हो र? बिवाइडी कम्पनीले उतिखेरै दिइहाल्ने होइन, त्यो हामीलाई पनि थाहा छ। बिवाइडीका बुक गरेका गाडीहरू उसले सप्लाई गर्दै लिएर जाँदाखेरि उसको होइन डेलिभरी डेट हुन्छ, उसले कति दिनभित्र एलसी खोल्या, कति दिनभित्र सामान डेलिभरी गर्छ, हामीले कति समयभित्र त्यो एलसीको भुक्तानी पठाउनु पर्छ, त्यो निश्चित। एउटा एलसी तपाईँको 93 दिनका हुन्छ। तर जहाँनेरि सङ्केतहरू प्राप्त हुन्छ तब त्यो सो सङ्केतभन्दा अगाडि लिएर आउने गरी बुक गरिन्छ। बिवाइडीले पठाउन ढिला गरे हुनाले चाहिँ त्यो 14 गते आइपुगेन, आइपुगे भए 14 गते ती भन्सार भइकन आउँथे, गाडी नआइपुगे, तर 15 गते त संविधानले बाध्य बनायो, नत्र बजेट तयारी गर्न भ्याइया छैन भन्थे गाडी आर्नु नभ्याएको भए पहिला पहिलाको भनेदेखि। बजेटको तयारीमा केही कार्यहरू नीतिगत रूपमा अलिकता केही कुराहरूको त्रुटिपूर्ण भएको हुनाले सो संशोधन गर्नका लागि 5 दिन थप पछाडि 20 गते सारिएको छ। अस्ति अध्यादेश ल्याउनलाई 17 गतेको 28 गते सारे जस्तै त हो नि। अध्यादेश लिएर आउनका निम्ति 17 गते बोलाइएको के अधिवेशन, बजेट अधिवेशनलाई अनि स्थगन गरे होइन, स्थगन हुन्थ्यो, तर संवैधानिक बाध्यता के थियो? 15 गते गर्नुपर्ने थियो। 15 गते गर्नुपर्ने भएको हुनाले सहजीकरणको उपाय अपनाइयो, 14 गते नै बिना फिजिकल्ली भन्सार पास गराइयो। अनि गाडीहरू 22-23 गते आइसकेपछि अब सरकारले बाध्यात्मक रूपमा ती गाडीहरू आएर बाहिर समाचारहरू लिकेज भए पछाडि अनि पक्रेर लिएर गएर समात्या पनि सरकारले हो नि त, खाएको पनि त सरकारमा बस्ने हो नि त, घुस समाउने सरकारले हो, खाने पनि त त्यही हो नि त। भाग नपाउनेले सूचना दिने होला। यदि गोल्डन वाग्लेले खाएको छैन भने उसले सिआइबीलाई लिएर आएर तिनलाई लिएर गएर निलम्बनमा राखेर छानबिन किन नगरे? एक ल त्यो पनि छोडिदेऊ। अर्को एउटा कारण त्यहाँ छ। दोस्रो, सँगै राखेर प्रत्यक्ष प्रसारण गरेर के के भएको ल भन। आजभोलि त सुशीला श्रीमानभन्दा त 3 गुणा माथि छ त जनता। हरेक शब्द झर्ने बित्तिकै शब्दको अर्थ लगाउने, लाइभ हान्दै पछाडि उतिखेर भिडियोदेखि लिएर गएर जनतामा बन्ने मेन्टली तयारी भएर बसिएको छ त मान्छे। लिएर आएर सबै राखेर अगाडि राखेर त्यो नखाएको मान्छेले त छाती खुलाएर गरे चाहिँ के बदनाम मेरो, पैसा कमाउने तपाईँहरू, ए त ऋण लिएर जाने पैसालाई नि त पर्सनल ग्यारेन्टी बस्थ्या गरी खान त भनेर मैले सही गरिदिएँ, अब पैसा नतिर्ने त अहिले बदनाम हुने मेरो, काहीँ रोकिने मेरो लोन, ब्ल्याक लिस्टमा म भनेर पर्सनल ग्यारेन्टर बसेका मान्छेले थर्काउँछ कि थर्काउँदैन अर्कालाई तिर्नलाई? पर्सनल ग्यारेन्टर बराबरको पनि काम गरेको छैन गोल्डन वाग्लेले अहिले। कम्तीमा पर्सनल बैङ्कमा ऋण खाएको ठाउँमा पर्सनल ग्यारेन्टर भनेको व्यक्तिगत धन जमानी दिने मान्छेले उसले तेरो पैसा तैँले चलाउने, मैले बदनाम खाने, म ब्ल्याक लिस्टमा बस्ने भनेर बरु उसले ताकेता गर्छ, आफू पनि उसा भएको हुनाले यो बदनाम हुँदाखेरि पनि गोल्डनले त्यहाँ ताकेता गरे देखिँदैन। दोस्रो, तेस्रो, अहिले जुन जुन सिरिजका गाडी आए के 50 भन्दा त आफै घटिहाल्यो अटोमेटिकल्ली, हेर्नुहोस्। अनि 50 भन्दा माथिका गाडीहरूलाई करको दर नबढाउने पाइयो, नबढाउने भन्दै पछाडि त घुसुवाको पैसा सिद्धियो नि त, त्यो पनि गयो। यो पनि गर्न पाइँदैन यो देशमा, पाइँदैन। हेर्नुहोस् है, यी फटाहरूको छ, यी हिजो आएका जस्ता हुन्, यिनीहरूले नयाँ कानुन लिएर आउँछ भन्दैछन्, यिनीहरूले त्यतापट्टिको सोचै छैन यी फटाहरूलाई। यी पुराना भन्दा पनि पुराना चाहिँ ट्रेडिसनल करप्टेड मान्छे हुन्, यी एआई यिनीहरू चाहिँ अब आधुनिक एडभान्स करप्सनतर्फ लागे, यसको त्यो मार्गतिर यिनीहरू हिँडे भन्नेको दृष्टान्त हो यो। बिवाइडी त्यो हाम्रो श्रेष्ठ छन् नि, उनलेदेखि बाहेक अरू कसैले बेच्नै पाउँदैन। अनि यो देश कम्पिटिसनको बजार भयो। उसले 10 लाख खाइदिने हो नि, 12 लाख खाइदिने हो नि, 15 लाख खाएन हो नि, 18 लाख खाएन हो नि, ऊदेखि बाहेक अन्त किन्न नहुने। तपाईँले आफैले गएर किनेर ल्याउनु पाउनुहुन्न अहिले पारी गएर। तपाईँले कुनै चाइनिजसँग किन्नुभयो अनि चाइनिजबाट तपाईँले किनेर ल्याए मात्रै हो, कम्पनीसँग तपाईँले किन्न पाउनुहुन्न। अधिकृत विक्रेता भनेर लाइसेन्स दिएको छ, अर्थात् ठगीकृत विक्रेता भनेर लाइसेन्स दिएको थियो। अधिकृत होइन, ठगीकृत हो त्यो। टाटाको गाडी सिप्रदीले मात्र ल्याउनु पाउने। अहिले त्यही भएर तपाईँ सडकमा हिँड्नुभयो भने नि हरेक ठाउँमा जाँदाखेरि कुनै पनि गाडीहरूका नाम तपाईँले सुन्या नामै हुँदैनन्। हिजो त हाम्रो थियो नि त टाटाको, जर्मनी, लेल्यान्ड होइन, अनि त्यसपछि गएर अर्को के अरे आइचर होइन, निसान, मारुति, अनि त्यसपछि गएर हुन्डाई, यस्ता यस्ता थिए नि त। अहिले तपाईँले यस्ता नाम पत्ता लगाउन सक्नुहुन्छ गाडी कसको भनेर? काको को भनिन्छ, लाइसेन्स जसलाई दिने, लाइसेन्स दिँदा कमिसन लिने, अनि लाइसेन्स जोसुकैलाई प्रोभाइड गर्ने, जोसँग लाइसेन्स छ त्यो गाडी उसैसँग किन्न पर्ने। यो खुल्ला बजार अर्थतन्त्रको नीति होइन, होइन। खुल्ला बजार अर्थतन्त्र भनेर आउने भनेको बीवाईडी नै बेच्ने कतिवटा मिनिमम 3टा हुनुपर्छ क्या सप्लायर्स। टाटा एउटा मात्र होइन, मिनिमम 3 जनाबाट 3वटा कम्पनीले गर्नुपर्छ। अनि त्यस पछाडि गएर नाफा तिनीहरूलाई सिन्डिकेट गर्न दिनु हुँदैन, 3वटा मिलेर सिन्डिकेट गरिन्छ नि, सो पनि पाइँदैन। कम्पिटिसनमा गर, त्यस पछाडि जनताले कमभन्दा कम लागतमा पाउँछन्। व्यवसाय गर्ने गर, घाटा खाएर गर्नु पर्दैन, तिमीहरूलाई घाटा नखाऊ, व्यवस्थापन गर, जनतालाई कसरी हुन्छ सुविधा देऊ। सोको लागि पो हामीले भने नि त, नत्र यहाँ कुनै एउटा व्यक्तिलाई लिएर गएर जिम्मा लगाइदिने, त्योसँग उसैसँग किन्न पर्ने बनाइदिए पछाडि अनि यस्ता घुस प्रकरण जम्मै हुन्छ। त्यही भएर मैले हिजोबाट भनेकै यही हो शब्द मेरो गोल्डन वाग्लेको। अर्थमन्त्री यहाँ बदनाम, बीवाईडीमा भियतनाम, बुझ्नुहुन्छ नि भियतनाम भनेपछि ससुराली के घर अमेरिका,
कमिसन जति उता भन्न खोज्नुभयो तपाईँले, हिसाब किताब उता बाँडफाँड, यहाँ कारोबार यहाँ
कमिसन उता बाँडफाँड हिसाब किताब उहाँ
हिसाब किताब लेना देना चाहिँ भन्ने तपाईँको सन्देश छ।
हो। होइन, हामीले अरूको हेर्नुपर्छ पर्दैन भन्नुहोस् न।
अब यो ठुलो एउटा नैतिक प्रश्न हो यो सुशासनको कुरा गर्ने, भ्रष्टाचार निवारण गर्छौँ भन्ने, त्यसरी भ्रष्टाचार विरोधी आन्दोलनको जगबाट आएका मान्छेहरूमाथि यो एउटा गम्भीर प्रश्न हो। तर यसलाई गम्भीर प्रश्नको रूपमा न बालेनले लिएको देखियो न रासोपाले लिएको देखियो। यत्रो आलोचना छ अर्थमन्त्रीमाथि, यति ठुलो सङ्गीन प्रश्न छ, नैतिक प्रश्न छ, व्यवहारिक रूपमा व्यवहारिक प्रश्न पनि छ। उहाँका अनेकौँ प्रश्नहरू यति करका दायरा हेरफेर गरेर भ्रष्टाचारको एउटा चरम एउटा दुर्गन्ध यहाँ फैलिसक्यो देशभरि नै। तर न रासोपा बोल्छ, न प्रधानमन्त्री बोल्छन्, न कोही उनीहरूको संयन्त्र बोल्छ, न उनी लजाउँछन्।
यो
नलजाइकन यो त विगतमा झन् यस्तो यस्तो हुन्थ्यो, मैले त यति मात्रै गरेको भन्दैछन् अहिले नलजाइकन।
नललाई
उज्यालो हुँदा चाहिँ 3जना 4जना पत्रकारलाई मुख छाड्न भ्याउँछन्, अहिले त्यस्तो छ स्वर्णिम वाग्लेको हविगत।
हो, सुन्नुहोस् है, म स्वर्णिम वाग्लेलाई यसरी आरोप लाउँदिनँ थिएँ क्या, रासोपा बालन सरकार म आरोप लाउँदिनँ थिएँ।
यो कुरालाई कसरी हेर्नुहुन्छ?
म यो भ्रष्टाचार भनेको कुराहरू जम्मै रेखागणितबाट त मात्रै पत्ता लाग्ने कुरा हुन्, यहाँ अङ्कगणित प्रयोग हुँदैन। पैसा चाहिँ अङ्कगणितमा सुन्नुहोस्, म आउँछु, म अब तपाईँले
होइन, यो अरूको मौनता किन त भन्ने कुरा क्या। मैले सरकारको प्रधानमन्त्री यत्रो आलोचना भइसक्यो अर्थमन्त्रीको, एक शब्द बोल्दैनन्। यो अर्थमन्त्रीको पार्टी रासोपा एक शब्द बोल्दैन, सुशासनको कुरा गर्ने रवि लामिछाने एक शब्द बोल्दैनन्। यो के गाई जात्रा हो अर्थमन्त्रीजी भनेर कोही पनि सोध्दैन फेरि।
के पनि सोध्दैन।
यो के भएको हो यस्तो?
यो कहाँको त केही भएको होइन। यिनीहरूलाई एक त रासोपालाई जो गयो त्यो बदनाम भयो। मैले हिजोबाट के भनेको छु भनेदेखि बालन सरकारमा भएका मन्त्रीहरू, यी मन्त्रीहरू मन्त्री हुन लायक होइन, मन्त्रीको पिए राख्न पनि लायक रहेनछन् भनेको छु मैले त। बालनदेखि बाहेक अब अहिले आइरहेछन्, फेरि बुढा चाहिँ आए नियुक्ति गरे हिजो, त्यहाँभन्दा अगाडिको पर्फर्मेन्स तपाईँले हेर्नुहोस्, त्यो देखिँदैन। प्रश्न तपाईँको के हुन्छ भने आम जनतालाई भन्दाखेरि कति मजा र इन्ट्रेस्टिङ कुरा आउँछ होला कि बालेन शाहले 7 मिनटमा क्याबिनेटको बैठक निखारे। यो ऐतिहासिक कुरो तपाईँहरू पत्रकारहरूले जम्मै लेखेको होइन। चुपो लाएर बस्या, चित्त त्यही दिन नबुझ्या हो मलाई, किनभने मलाई यो बालेन सरकार टिक्नुपर्छ, यो मान्छे करप्सनमा जोडिँदैन, यो जोडिएन भनेदेखि आधा करप्सन देशबाट सिद्धिन्छ। त्यसकारण यो सरकार टिक्नुपर्छ। यो जनताबाट 52 लाख जनताबाट के पारित भएर आएको सरकार हो, यो सरकारले काम गर्ने पाउनुपर्छ। यो मान्यता मेरो। यो सरकारमा को मन्त्री बनाउनु छ मलाई मतलब थिएन, पहिले पनि को को हुनु पर्ला, जोसुकै बनाउन्, 122मा 182 जना जित्या मध्येबाट हाल्न पाइन्छ, हालेर गरून्। क्याबिनेट घटाएर लिएर आए, पोजिटिभ थिङ्स आयो। तर जब 7 मिनटमा क्याबिनेट बैठक सिद्धियो भने पछाडि यो सरकार न रासपाको हो न त मन्त्री मन्त्री हो, सांसद ढ्याप ढ्यापे, मन्त्री च्याप च्यापे। क्याबिनेटको बैठक हो 7 मिनट, तपाईँ मलाई दिन सक्नुहुन्छ। 7 मिनटमा त ती 15 जना क्याबिनेटका सदस्यले एकजनाले सही गर्नलाई 30 सेकेन्ड मात्र छुटाउनुहोस्, 7.5 मिनट लाग्छ, आधी मिनट फास्ट बैठक सिद्धिया छ। 11 मिनटमा बैठकका निर्णयहरू प्रवक्ताले पढिसकेका छ। हुन्छ हुन्छ। क्याबिनेटमा बस्या परिचयात्मक कार्यक्रम पनि सिद्धिँदैन, राख्ने प्रस्ताव पनि राख्न भ्याइँदैन मन्त्रीहरूको।
कसले बोल्ने भन्ने कुरो पनि हुँदैन। आज फलान फलान मन्त्रालय तिनवटा मन्त्रालयबाट यो प्रश्न आइरहेछ, के के हो पढेर सुनाउनुहोस्। पढेर सुनाएर मात्रै अनि त्यस पछाडि सही गर्नुहोस् भने भए पनि 7 मिनटमा भ्याइँदैन, भ्याइन्छ? निर्णय सुनाउन आएको होइन, क्याबिनेट बैठक नभन न त, निर्णय क्याबिनेटको निर्णय प्रकाशित गरे भन न, पाइयो। निर्णय प्रकाशित गर्न त पाइयो नि त। 7 जना बसे पछाडि 2 मिनटमा गरे पनि के भयो त? सर आयो, ढाक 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 लिएर आयो, पब्लिस सकिन्छ त्यो। तर क्याबिनेट डिसिजन भनिँदैन त्यसलाई। त्यसकारण यिनीहरू बालेन शाहले लेखेर लिएर आएको निर्णयमा पढ्दै नपढ्ने सही गर्ने व्यक्तिलाई भनिन्छ मन्त्री। अहिलेका नेपालको मन्त्री पढ्न थाले त भ्याइँदैन नि। निर्णय पढ्न थाल्यो भनेदेखि सही गर्ने भ्याइन्छ 7 मिनटमा? भ्याइँदैन। त्यसकारण पढ्दै नपढी सिग्नेचर गर्ने भनेका क्याबिनेटका मन्त्रीहरू भए। अर्को कुरो, रवि लामिछाने भन्ने मान्छे चाहिँ अब मेरो गाउँले साथी है, केटाकेटीमै यता बसेँ आएको। ऊ चाहिँ यो अहिले वर्ल्ड कप आइरहेछ नि, त्यो वर्ल्ड कपको सबैभन्दा आकर्षणको केन्द्र भने के वर्ल्ड कपमा सबैका दृष्टि पर्ने कहाँ? त्यही फुटबल होइन, त्यही भकुन्डो हो कि हाम्रो रवि लामिछाने। ठोक ठोक, हिजोकाले ठोके, पेले लगे, मेरो डना पेले, जब मैले हाने, अहिले पनि बालनले ठोकेको छ। जनता मख छ, दनक खान्छ भगुन्डोले, जान्छ भित्र, कराउँछ गोल भनेर जनता। 52 लाख गोल समूह गोल भन्ने, ऊ बोल्ने ठाउँ छैन, ऊ नबोल समूह। बालन बोल्दैन, उसले बोल्न मिल्दैन।
बोल्न पनि छोडे, ऊ पनि बोल्न छोडे,
अब ऊ बोल्दैन त ऊ बोल्नै मिल्दैन नि।
यस्तो स्थिति छ। अब समग्रमा कता जाने देख्नुहुन्छ परिस्थिति? अब
यसले हामीले यो देश यतै जाँदैछ। अब घटनाक्रमहरू यस्ता यस्ता भए, जस्तो हामीले यो कुराहरू राखे पछाडि यसलाई तुरुन्तै सरकारले अथवा रासोपाले जनताहरूबाट अथवा तपाईँको सामाजिक सञ्जालहरूबाट जनतामा यस्तो खाले प्रतिक्रिया नै आयो भने पछाडि त्यो प्रतिक्रियालाई, त्यो प्रश्न उठ्ने, फेरि प्रश्न उठ्ने कुराहरूलाई न्यूनीकरण गर्न लिएर गएको भएदेखि चाहिँ बाटो सरकारले यो बाटो जाँदैछ है, अब यो चाहिँ अलिकति नगरे भए हुन्थ्यो। कतिपय कुराहरू हामीलाई र के गलतै गर्दाखेरि पनि जस्तो बालेन शाहले बोलेन, कराकराई गरे मान्छेले, ए बाबा 15वटा क्याबिनेट भन्दा मन्त्री बनाउँदिनँ भनेको थियो, 15वटा बनाएको छ। मन्त्रीमण्डल घटाउँछु भनेको थियो, घटाएकै छ। अनावश्यक सेवा सुविधा लिएका मान्छेहरूको सेवा सुविधा कटौती गर्छु भनेको थियो, गरेकै छ, गरेकै छ। अब पहिल्यै चुनाव हुनुभन्दा अगाडि नै रवि लामिछानेले यसो फर्केर, सोडियमजी तपाईँ बजेट लेख्नेतिर लाग्नुहोस् भनेर भने। अब बजेट लेख्दाखेरि बिवाइडी लेखिदियो उसले, बिडिजिटी लेख्या भए पनि बुझिन्थ्यो, बिवाइडी भयो नि त, बजेट भने बिवाइडी भयो। अब त्यो त्यता भयो। यी सबै कुराहरूका यस्ता प्रश्न चिन्ह उठ्ने चिजहरूलाई कन्ट्रोल गर्दै लिएर गएको भए हुन्थ्यो। अब आत्मरक्षातर्फ सरकार, दुई तिहाईको सरकार आत्मरक्षातर्फ लागिसके पछाडि यो लङ टर्म जाँदैन, यसको आयु छोटो हुन्छ, छोटो हुन्छ, घट्दै जान्छ होइन। यो आयु घट्ने, सरकारको आयु घट्ने गतिविधि हुन् यिनीहरू। जस्तो कि जाँदैन जाँदैन जाँदैन।
यो 5 वर्ष जाने सम्भावना छ।
यो सरकार अब 5 वर्ष होइन, तपाईँको यो सरकारलाई जति जनताले जुन एक्सपेक्टेसन गरेको थियो त्यसतर्फ पहिलो कुरो सबैभन्दा पहिला बजेटले सम्बोधन गरेन, किनभने हिजोको भन्दा पनि कमजोर बजेट आयो अहिले, जसले हामीहरूका यहाँबाट श्रम पलायन भएको श्रमलाई यहाँ सुरक्षित राख्न सक्दैन अथवा त्यो बस्न सक्दैन, त्यो बाध्यता छ। अब तपाईँले पासपोर्ट बोकेर दौडे हुन्छ, किनभने यो देशमा अब 4 खरबको पुँजीगत खर्चको बजेट आएको छ, 4.32को। पैसा उठ्ने कि नउठ्ने, उठे काम हुने, ऋण पाउने कि नपाउने, पाए काम हुने भने पछाडि विकास निर्माण र समृद्धिमा त्यो बजेटले सम्बोधन गर्ने ठाउँ छैन। कर्मचारीहरूमा अहिले तपाईँको 30,000 तलब खानेको 6,000 बढे होइन, त्यो 3 वर्ष पछाडि बढे होइन, 30,000 सबैभन्दा 40भन्दा कमका त हुने जाहिर खाने मान्छे, सबै कर्मचारीहरू 40भन्दा कमका हुन् क्या, सर्वाधिक भएको देशमा भएको कर्मचारीहरूमध्ये उनीहरूको 30-35% यो 3 वर्षमा 35% भन्दा माथि झन्डै 40% रेसियोमा महँगी बढेको छ। अहिले बढेको तलबको 20%ले अर्को थप 5% मार्केट रेट बढ्नेवाला छ। मिनिमम 40% मार्केट मूल्य वृद्धि भएको छ, तलब वृद्धि भएको छ 20%। गत वर्षको भन्दा 20%ले आगे साल कर्मचारीहरूको हैसियत झर्छ, जसले नियमित त्यही सरकारको तलबको भरमा बस्छ। अब सुशासन कसरी दिने? त्यो तलबले खानै पुग्दैन, के पनि गर्दैन, फेरि पनि उसले हिजो खाइरहेका बानी खोजी नै हाल्छ, त्यो वातावरण घुमाएर लिइ नै हाल्छ। त्यसकारण सरकारले दबाब दिएर काममा लाउन पनि सक्दैन। जागिरको माया हुनुपर्छ नि, गए जान्छ जागिर, सकेसम्म खाने हो, नभए जाओस्, यो के यसले के नै पुग्छ र भन्ने भइसके पछाडि त्यहाँ कसैले पेलेर पेल्न सकिँदैन। म तपाईँलाई उदाहरण दिन्छु। मेरो एउटा दाजुले विष खायो, विष खाए पछाडि बित्यो। दोस्रो एटेम्प्टमा, पहिलो दिनको एटेम्प्टमा पनि उसले खाएको थियो। खाइसके पछाडि हामीले खाओमा आइपुगे पछाडि गाडीमा हालेर लिएर आयौँ होइन। खाओमा आइपुगे पछाडि होस आयो। 10-15 किलोमिटर पाँचखालबाट 10 किलोमिटर माथि पर्छ त्यो ठाउँ। हाम्रो घरबाट 15 किलोमिटर माथि आइसकेपछि उसले के भन्नु नि, होस आयो उसलाई। उसले के भन्नु नि, ए तिमीलाई हस्पिटल लिएर हिँडे, अलिक बोली नाके नाके थियो, अहिले मैले त बचाउँछु, फेरि खान्छु नि म, फेरि खान्छु भन्यो। गाला चड्कन दिनु जस्तो रिस उठ्यो। बचाउन आयो भने हस्पिटल ल्याउँदैछु फेरि खान्छु भन्छ हो बिख खाएको मान्छे। नभन्दै दोस्रो पटक बिख खायो। म तपाईँलाई यो उदाहरण किन दिएँ भने लिएर आएर अनि यहाँ वीर हस्पिटलमा पोस्टमार्टम गर्नुपर्ने छ, ऊ घरमै बित्यो, बेलुकै खाएछ, बिहान निकाले पछाडि घरबाट बाहिर निकालेर हामीले त्यो गाडीमा ल्याउला, अलिकति बाटो पनि एम्बुलेन्स थिएन बाटोसम्म होइन, मेरो ठ्याक्कै गाउँकै दाजु।
तपाईँको आफ्नै दाजु? ए छिमेक, ए गाउँको दाजु।
अनि त्यसपछि गएर त्यो पोस्टमार्टम गर्नलाई लिएर गएको होइन, यहाँ लिएर आएको वीर हस्पिटलमा डाक्टर मरिगयो नि टेर्दैन, फुर्ती लगाएको। त्यतिखेर काङ्ग्रेसको सरकार, राजेन्द्र खरेल मन्त्री, हेर्नुहोस् है, मन्त्री राजेन्द्र खरेल हो कि पक्नुहोस् कुन छन् मन्त्री, जो हामीले चिन्ने छौँ। वीर हस्पिटलको त पोस्टमार्टम गर्ने डाक्टरलाई अहिले मन्त्रीलाई फोन गरेर लाउँछु यहीँबाट, तँलाई सौरा गराइदिन्छु भनेर थर्कायो कि हामीले। गर्दैन त बिहानदेखि लिएर आयो बेलुकासम्म, ल गराइदिइहाल गराइदिइहाल न। कत्रो न गतिलो जाहिर खायो भने त लास चिन्यो, अर्कोमा पोस्टमार्टम गर्ने ठाउँ भने मेलम्चीतिर पर्छ, त्यहाँ महिना चारवटा नै आउँदैन, ल सौरा गराइदिइहाल त गराइदिइहाल भनौँ उसले। तल बुद्धि हो। अब फकाउनु पऱ्यो होइन, 2-5 सय दिनुपर्छ भन्नु पऱ्यो होइन। कर्मचारीलाई कसरी गर्नुहुन्छ तपाईँले त्यो? अर्को राख्न मिल्दैन, मालपोत खाली गर्नु मिलेन, सक्दैन क्या सरकारले। सरकारले पेटभरि दिनुपर्छ, त्यो दिएन। अनि अब तपाईँको आम जनता त अझै बुझ्दैन, पटक पटक मैले भनिरहेको छु अझै पनि। सरकारको साधारण खर्च भनेको, सरकारले गर्ने साधारण खर्च भनेको सरकारको दिन के दैनिक कार्य सम्पादन गर्ने खर्च होइन त। सरकारको साधारण खर्च भनेको सरकारको दैनिक कार्य, सरकारको दैनिक कार्यक्रम क्रियाकलाप चलाउने खर्च, दैनिक खर्च जुन छ सरकारको हो, कामकाजी खर्च, दैनिक कामकाज भनेकै त्यही पैसा हो आम जनताको दैनिक कामकाज। आम जनताले पाउने पैसा भनेकै त्यही हो, यसमा अर्को ठाउँ नै छैन काहीँ कतै पनि, न दायाँ न बायाँ। सरकारको दैनिक कार्य सम्पादनका खर्चहरू जति बढी भयो त्यति सहज जनताको दैनिक कार्य सम्पत्ति सम्पादन सजिलो हुन्छ, सहज हुन्छ। अर्को कुरो पुँजीगत खर्च हो, जुन बढी खर्च भए पछाडि समृद्धि, जनताको समृद्धि र त्यो राज्यको समृद्धि विकास भनेको पुँजीगत खर्च हो। त्यो जति बढी खर्च हुन्छ देश विकास त्यति बढी हुन्छ र जनतामा समृद्धि त्यति चाँडो आउँछ। किनभने पुँजीगत खर्चले निजी क्षेत्रलाई चलायमान गराउँछ, निजी क्षेत्र धनी हुँदै जाने हो र त्यस पछाडि गएर निजी क्षेत्रहरूले उद्योग धन्दाहरू चलाउँदै जाने हो, त्यसले निजी क्षेत्रका रोजगारीहरूलाई क्रिएसन गराउँदै लाने हो। त्यो पुँजीगत खर्चको काम हो। सरकारको दैनिक काममा जताततै कर्मचारीहरूबाट खर्च लिएर गएर बजार बजार तिर्दै जान्छन् नि त।
उसले त पैसा उसले खाने तलब त महिनावारी हो नि त, कुन चाहिँले तलब अहिले महिनावारी खाइरहेछ? नेपालमा महिनावारी तलब आउँदैन नि त, महिनावारी हो नि त। वारी नै सिद्धिन्छ, पारी पुग्दैन। सिद्धिने कहाँ? यही बजार। जसका हातमा त्यो नोट पर्छ त्यही हो अर्को व्यक्ति, चाहे होटलको होस्, चाहे किसान होस्, चाहे बस चढ्ने ड्राइभर होस्, खलासी होस्, दैनिक खर्च हो नि त। त्यही दैनिक खर्च उसले दैनिक गर्दाखेरि थोरथोरै गर्छ त्यो खर्च, त्यही थोरथोरै खर्चले मान्छेको जीवन चलिरहेको हुन्छ। अब यो दुईटैमा सरकारले सम्बोधन गरेको छैन। अब अर्को, देशमा रोजगारी सिर्जना हुन्छ भनेर जनताले पाउने पैसामा यो हाम्रो स्वर्णिम वाग्लेले के भन्यो, 2 करोडको कृषि काम गर्छस् भने तँलाई म 80 लाख 4 वर्षसम्म दिन्छु, वर्षको 20 लाखका दरले लगानी गरिस् भने सिधै तेरो पैसा तिर्न पर्ने अनुदान भनिदियो। कतिजनालाई दिन्छ अनुदानको लागि छुटाएको हुन्छ पैसा जम्मा तपाईँको 1 अरब, 1.5 अरब, 2 अरब, रातो किताबमा त्यति लेखिन्छ। अनि 1 अरब रुपियाँ पैसा 10 लाखका दरले एउटै व्यक्तिलाई बाँडे पछाडि अरबमा कति भनेदेखि 9वटा शून्य हुन्छ, 10 लाखका दरले बाँडे पछाडि 6000 सिद्धियो, बाँकी रह्यो कति? कि 1000 जनालाई होइन, 1000 जनालाई फ्रीमा पैसा दिएर राज्यको अरबौँ रुपियाँ पैसा सिद्ध्याएर देशमा समृद्धि आउँछ? नेभर। पैसा जम्मैले पाउँदैन, लगानी गर्छ गर्छ मान्छेले 2 करोड सरकारले अनुदान देला भनेर, अनि सरकारको बजेटमा पैसा हुँदैन, बजेटमा पैसा नभइकन दिन मिल्दैन, दिन नमिले पछाडि तपाईँलाई आए साल हालौँला है भनिदिन्छ। ऊ बिचरा काम गर्दाखेरि सरकारले दिए अनुदानले म डुब्न त डुब्दिनँ नि भनेर गरे हुन्छ, अब अनुदान पाएन भने ऊ डुब्छ। अनि साना किसानहरूलाई पनि सिध्याइदिन्छ त्यसले, फेरि राम्रै फलाइदियो भने। अब 1देखि 1.5 खरब रुपियाँ पैसा राज्यले बजेट छुट्याइदिएर बजेट मार्फत रिपो उठाएर लिएर आऊ, सार्वजनिक ऋण उठाएर लिएर आऊ, त्यो भने साह्रै न्यून पैसा हुन्छ क्या। अथवा तपाईँ हामीले राखेको धरौटीको पैसा लिएर आऊ, धरौटीको पैसामा ब्याज दिनु पर्दैन नि, पर्छ? परेन नि, धरौटीमा ब्याज आउँदैन नि त। चाहे म्यान पावर खोलोस्, चाहे तपाईँको विद्यालय खोलोस्, चाहे हस्पिटल खोलोस्, होइन, चाहे कन्सल्टेन्सी खोलोस्, धरौटी राख्न पर्ने, चाहे मालपोत कार्यालयदेखि लिएर गएर विभिन्न ठाउँमा धरौटीहरूको ठेकदारहरूले यताउतिले जम्मैले खोल्ने धरौटी राख्ने कुराहरू हुन्छ। एमाउन्ट धरौटी राखिएका ठाउँहरूका धरौटी खाताको पैसा कहिल्यै पनि त्यो पैसा भनेको ब्याज दिनुपर्ने पैसा होइन, लास्टमा भुक्तानी सके पछाडि धरौटी फिर्ता गर्ने हो, सेक्युरिटीको निम्ति ब्याज दिएर राखिँदैन। त्यही धरौटीको पैसा लिएर आएर 1 खरब रुपियाँ पैसा चाहिँ 15 लाख रुपियाँ पैसा लगानी गरेर कुनै पनि स्टार्टअप बिजनेस भन्छ नि गफ गर्दाखेरि काम गर्नुहुन्छ भने तपाईँ आफै प्रोजेक्ट बनाएर ल्याउनुहोस्, जहाँ तपाईँ नडुब्ने गरी आउनुहोस्। हामी तपाईँको प्रोभिजन फर ब्याड डेब्ट्सको लागि 1% पैसा लिन्छौँ, काम गरेर फेल भइयो भने तपाईँको त्यसको लागि हामी बिमा गराउँछौँ, प्रमाणित भयो भने तपाईँले तिर्नु पर्दैन। र यो 15 लाखले कमाउन सक्नुहुन्छ भने कमाउनुहोस्, 1 खरब रुपियाँ छोडिदियो भने नि जति जे झन्डै 70,000 मान्छेले चाहिँ त्यो पैसा एचिभ गर्छ, पाउँछ। 70,000 मान्छे काम गर्ने बजारमा निक्ल्यो भने नि 140,000 थप मान्छे चाहिन्छ। थप चाहिएन, उसले काम गर्नेलाई पनि त सामान चाहिएला नि त, सामान उत्पादन गर्नेलाई पनि चाहिएला नि त, उत्पादन गर्ने फ्याक्ट्रीमा नि मान्छे चाहिएला नि त, भने उसैलाई सहयोगी चाहिएला, त्यसको मार्केटिङ गर्नु पर्ला नि त, मार्केटिङ गर्नलाई मान्छे चाहिएला नि त, कलेक्सन गर्ने, यसरी विभिन्न किसिमले। अनि तिनीहरू जम्मै बसिसके पछाडि जस्तो हेटौँडामा सिमेन्ट उद्योग खोल्यो, सिमेन्ट उद्योगमा 500जना मान्छेहरू कामदार, 500-700जना 700जना जति कामदार गए भन्ने बित्तिकै त्यहाँ दुईटा किराना पसल चल्छन्, चारवटा चिया खाजा खाने ठाउँ खोल्छन्, जुन सिमेन्ट फ्याक्ट्रीले खोल्नु पर्दैन त्यो अर्काले खोल्छ, त्यहाँ पैसा लिने मान्छे छ। छेउछाउका घरहरूबाट ती सामान किन्ने मान्छेहरूलाई ती लिएर गएर राखिदियो भने पनि फर्सी, पिँडालु, गोलीबिडा, नयाँ होइन त्यो दसैँका तरुल सरुल सिजनेबल चिजहरू बाहिर निकालिदियो भने किनिहाल्ने मान्छे पनि पाइन्छ। इकोनोमी यसरी चल्न पर्ने हुन्थ्यो, त्यसरी मान्छे लिएर आउनु पर्ने हुन्थ्यो, त्यो सरकारले त्यहाँ पनि गएको छैन, पोहोरको सालकै रूपमा गएको छ। अनि मूल्य वृद्धि अहिलेको साल विकास खर्चमा 35% वृद्धि दर वृद्धि, सरकारले जम्मा 24 खरब बढी अरब रुपियाँ बढी छुट्यायो, 35 चौको 30 चौको 120, 1 खरब 20 अरब रुपियाँ पैसा चाहिँ अहिलेको साल त्यो मध्यपूर्वको युद्ध र अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि मूल्य अभिवृद्धि भएको अहिलेको र कर्मचारीका तलबहरू पनि बढ्या हुनाले ज्याला पनि बढ्छ नि। यो सबै कुराको हिसाब राख्ने हो भने 35% दरले कस्ट हाई भयो, बजेट जम्मा 24 अरब रुपियाँ बढी विनियोजन गरियो पुँजीगत खर्चमा। अब न यसले उद्योग चल्छ, न सिमेन्ट उद्योग डन्डी उद्योगहरूलाई थप लगानी गरेर बैङ्कको पैसा लिएर आएर हाई प्रोडक्सन गरौँ, स्टकमा सामान राखौँ भन्ने जाँगर चल्छ। अब यी जम्मैले पैसा नलगे पछाडि बैङ्कमा थुप्रिया पैसाको अब गाउँले छोराले त तपाईँ हाम्रो 1-1.5 लाख रुपियाँ पैसा थियो नि, पोहोरको सालसम्म त वर्षको 6,000 हालिदिन्थ्यो नि सरकारले, के बैङ्कले। अब त 2,500 हाल्छ, त्यो पनि 6% लान्छ उसले त। त्यो घटाउँदै घटाउँदै अहिले त 3% भन्दा तल झारिसक्यो त लिक्विड क्यासमा। न जनताले 2 रुपियाँ पैसा ब्याज पाएको छ, बचतकर्ताहरूको कति छ, झन्डै 80 खरब जति बचत छ, उनीहरूको ब्याज दर पनि घट्यो, त्यसको आम्दानी पनि घटिया छ, उता उत्पादन गर्ने मान्छे सामान पनि लाँदैन। अब यी कुनै कुरामा ध्यान नदिइकन गत वर्षको जे छ त्यसैलाई कपी एन्ड पेस्ट शब्द अनेक थरी राखेर सबैभन्दा ठुलो स्वागतयोग्य कुरो गरेको मैले चित्त बुझो भनेको सुरुमा करका दरहरू घटाउँछु भनेर भनेको गोल्डन वाग्लेले सबै सब्सिट्युट कहाँ घटायो? चुरोटमा 10%, रक्सीमा 10%, औषधिमा 3%, बोर्डिङमा अर्को 3%, बिजुलीमा 5%, सबै थपियो। अन्तशुल्क हटाइयो, हरित कर लगाइयो। गाडीको भाउ घट्छ, अन्तशुल्क घटायो। अब सरकारले भन्नानेको अन्तशुल्क झिकेर हरित करमा लिएर हरित करमा दाम जोडेर 50 लाख माथिको गाडीमा बढी पैसा पर्ने। अब चार्जिङ गरेको ठाउँमा 300 चार्ज गर्ने ठाउँमा 315 तिर्न पर्ने, होइन? यो सबै पैसा लिएर आयो नि। अब यो जम्मै कसले तिर्छ भन्छ के, गरिबलाई कहाँ बढाइछु मैले 40%, तिर्ने नि गरिबले हो क्या बढ्या पैसा। जति खरबको बिजुली बेच्छ नेपालभित्र विद्युत प्राधिकरणले, बिजुली नै नबाल्नेले भ्याट पनि तिर्दैन, पैसा मात्रै तिर्छ 50 युनिटभन्दा कम भने। अनि 50 युनिट काट्ने बित्तिकै त्यसले पैसा तिर्न थाल्छ। तपाईँको घरमा 800को बत्ती उठ्यो भने जम्मा 24 रुपियाँ तिर्नुहोस् भने त हो नि, मैले 24 रुपियाँ मात्रै तिर्नुहोस् भने त नि कत्रो रोइलो गरे भन्छ। ए बाबा 24 होइन क्या, विद्युत प्राधिकरणले वर्षको 2 खरबको बिजुली बेच्छ भने 2 खरबमा त्यो 50भन्दा तल तिर्ने मान्छेको 30-40 अरब के 20 अरब रुपियाँ छुट्याइदिने भने 1 खरब 80 अरब रुपियाँको 5%का दरले 8 5 40 9 अरब रुपियाँ पैसा बढी तिर्नुपर्छ। अब कसले तैँले तिरे भन्छ उसले, विनोद चौधरीले तिरे। मैले चाउचाउ पो 75 ग्रामको 60 ग्राममा झार्छ त्यही खाने हो, भाउ नबढाए होइन। होइन मलाई 30 रुपियाँ लिन्छ, मेरो छोराले कराउने बित्तिकै फ्याटै गइगयो तिरिगयो। उसले बढाएको एक पोको चाउचाउमा 10 पैसा, अब मैले तिर्छ 3 रुपियाँ, 3 रुपियाँ तिर्छ। कस्ट अफ प्रडक्सन भए पछाडि उसले मूल्यमा समायोजन गर्दैन त्यो पैसा। अनि उपभोक्ता को यही होइन गरिब मारेन। जनता बाँच्ने प्रोग्रामहरू के पनि लिएर आएको छैन सरकारले, त्यसमा काहीँ पनि सम्बोधन गरेन कुनै पनि। यो व्याख्या गरेर राख्दाखेरि घन्टौँ जान्छ, जहाँ हेरे पनि लथालिङ्ग छ। उही बिग्रिया घरको भतिया चाल, जता हेऱ्यो झ्यालै झ्याल। अब आश लाग्दो भने त्यही एउटा बालेन, यसले घुस खाएन भने भ्रष्टाचार कम हुन्छ भन्ने आश गरे। यो सरकार टिक्दियो भनेदेखि समृद्धि र सिस्टम एप्रोचमा राज्य जान्छ भने सरकारमा भएका पदाधिकारीहरू र सभासदहरूलाई हेर्ने भनेदेखि सभासद बाँदर जस्ता, मन्त्री पिए भन्दा कम, निर्णय तपाईँले र मैले थाहा नपाउने, अब बहुमत ल्याएको पार्टीको सभापति बोल्न नसक्ने, छेक्नु पर्ने।
यसले लामो यात्रा तय गर्दैन यो प्रवृत्तिले।
अनि अब यो जम्मै भद्रगोलले अब हामीले गन्तव्य त्यति माथि छ, टायरमा हावा कतिखेर फुस्किने थाहा छैन, तेलको इन्डिकेटर रातो लाइनमा छोको छ, बजारमा तेल हाहाकार छ, कुनै पम्पमा पाइन्छ भन्ने कुरो यहाँनिर पम्प छ, पम्पमा गए पाइन्छ भन्ने हल्ला छैन।
अनि त्यस पछाडि गएर ड्राइभर कतिखेर जाँड खाएर लड्छ त्यो ठ्यान छैन। गाडी कबाडी नम्बर 1 एकछिन सर चलाए जस्तो गर्थ्यो, उकालो आउने बित्तिकै घ्यार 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 गरेर पछाडि स्टार्ट बन्द हुन्छ, ठेलेर स्टार्ट गर्नुपर्छ। त्यो गाडीमा अब केदारनाथ यात्रा गर्न निक्लिएपछि आउने कहिले, जाने हिउँदा आउने बर्खा छैन, हुँदैन।
हस् हस् बोधराजी, यो अब नयाँ एउटा जनादेशसहित आएको नयाँ सरकारले नयाँ उमङ्ग पैदा गर्नुपर्ने हो। वास्तवमा देशको समृद्धिमा आशा जाग्ने खालका अवस्थाहरू अगाडि आउनुपर्ने हो, आशा लाग्ने सूचकहरू देखिनुपर्ने हो। तर अब यस्तो स्थिति नदेखिएको एउटा निराशाजनक बहस गर्नुपर्दा एक खालको दुःख अनुभूति पनि हुन्छ। तथापि अब वास्तविकता यही छ, बहस गर्नुपर्ने बाध्यता पनि छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल मैले छोड्दा छोड्दै एउटा कुरा गरेँ, सरकारले तपाईँ हामीले तिरेका करका दर बढाउने र दायरातिर नलागेर हामीले तिरेका करहरू राजस्व खातामा पुग्ने गरी चुहावट नियन्त्रण गर्ने हो भने अहिले पनि 20 खरबभन्दा माथिको राजस्व इजिली सजिलै सजिलै उठ्ने ठाउँ छ, ग्यारेन्टी उठ्छ होइन। हामी पटक पटक हामीले भनिरहेका नै छौँ, जनताले त्यहाँ छ, जनता पब्लिक सहभागी गरौँ, चुहावट रोक, हस्पिटलसम्म पनि लिन जानु पर्दैन, जनतालाई सेवा दिन पनि रोकिनु पर्दैन। अर्धवार्षिक समीक्षामा फेरि बजेट थप्न सकिन्छ, अर्थमन्त्रीलाई जुनसुकै दिन क्याबिनेट डिसिजन गरेर पनि अगाडि बढाउन सकिन्छ। प्रस्ताव अर्थ मन्त्रालयले लिएर गए पछाडि क्याबिनेट डिसिजन गरेर कर बिचमै छोड दिन पनि सकिन्छ, कर बिचमा लिन पनि सकिन्छ, होइन, सबै लिएर जानुपर्छ।
तर अब बिआरडीमै चिप्लिए अर्थमन्त्री।
अब यिनीहरू चिप्लिने त त्यो मैले भनिहालेँ, दुश्मन दुईटा के ती, मेरा दुश्मन जबसम्म यिनका गोजीमा हुन्छ तबसम्म मलाई न कसैले राम्रो भन्छ न यिनले राम्रो गर्छन्। मेरा दुश्मन हुने त्यो 500 र 1000को नोट यिनका गोजीमा जन्जेलसँग यिनले नाइ नभन्ने।
हस् हस् बोधराजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।